Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी नयाँ प्लेलिस्ट सुरु गर्न जाँदैछौँ र यो प्लेलिस्टको नाम चाहिँ हो EDA है त, एक्सप्लोरेटरी डेटा एनालिसिस। यसमा चाहिँ हामी प्रिमियर लिगको डेटालाई हेर्छौँ र त्यसमा एक्सप्लोरेटरी डेटा एनालिसिस गर्छौँ। अब सुरुमा त हामीले EDA भनेको के हो, डेटा भनेको के हो, कस्तो टाइपको डेटामा काम गर्दैछौँ भनेर हामी यो भिडियोमा बुझ्छौँ र लगत्तै भिडियोहरूमा अरू कामहरू गर्दै जान्छौँ है त, बुझ्दै जान्छौँ। So the goal of this video is to understand what EDA is र कस्तो डेटासँग हामी काम गर्दैछौँ र त्यसलाई चाहिँ पाइथनमा लोड गरेर हामी हेर्छौँ है त, कसरी लोड गर्ने भनेर। सो त्यही कुराहरू हुन्, CSV file भनेको के हो, डेटा फ्रेम भनेको के हो, त्यो सबै बुझ्दै जान्छौँ है त। सो फर्स्टमा बुझौँ डेटा भनेको के हो। Data is simply information भन्नाले अब डेटा र इन्फर्मेसन एउटै कुरो हो भन्न चाहिँ खोजे होइन, तर के हो भन्दाखेरि स्ट्रक्चर डेटा छ भने हामीले त्यसबाट केही इन्फर्मेसन निकाल्न सकिन्छ नि त। सो डेटाले नै आफै इन्फर्मेसन दिन चाहिँ सक्छ भन्न खोजेको। In the world of football every match produces data. The score, who scored, how many shot each team took, how many fouls happened etcetera होइन, सबै डेटा हो नि त होइन, र त्यसले केही न केही इन्फर्मेसन हामीलाई दिएकै हुन्छ। When we write this information down in a structured way we create a data set र यही डेटा सेटसित हामी काम गर्छौँ है त। सो सुरुमा त हेरौँ हाम्रो डेटा सेट कस्तो छ। अब यो हुन चाहिँ CSV file हो, कमा सेपरेटेड फाइल हो, तर यो पाइचामले चाहिँ सबैलाई टेबल बनाएर सुरुमा देखाइदिँदो रहेछ, तर पनि केही फरक परेन। हामीसित डिफ्रेन्ट फिल्डहरू छ। सो यो टेबुलर डेटामा सुरुमा सिजन छ, यो भनेको कुन सिजनमा म्याच भएको, त्यस पछाडि म्याच डेट छ, कहिले म्याच भएको, त्यस पछाडि होम टिमको थियो, अवे टिमको थियो, त्यस पछाडि के छ भन्दाखेरि फुल टाइममा होम टिमको कति गोल थियो, अवे टिमको कति गोल थियो, त्यसरी नै अरू डेटाहरू छन्। अहिले मजाले हेर्छौँ यो डेटा है। यसरी चाहिँ हाम्रो डेटा छ र यसमा चाहिँ हामी EDA गर्न जाँदैछौँ है। EDA भनेको चाहिँ एक्सप्लोरेटरी डेटा एनालिसिस हो। It is the first step when you get a new data set. So तपाईँसित जहिले पनि नयाँ डेटा सेट आउने बित्तिकै फर्स्टमा गर्ने काम भनेकै यही EDA हो। Think of it like this. You walk into a library for the first time. Before you pick up book to read, you look around, you see what section exists, how many books, what topics are covered. This is exactly what EDA does. It explores the data before diving deep. So simply हामी डेटामा एक्सप्लोर गर्दैछौँ, कस्तो कस्तो खालको डेटा छ, कस्तो कस्तो खालको डेटा टाइपहरू छन् र के छ डिस्ट्रिब्युसनहरू, त्यस्तो खालको कुराहरू। EDA किन इम्पोर्टेन्ट छ भन्दाखेरि to understand what the data set contains अनि फाइन्ड प्रब्लम्स। प्रब्लम्स कस्तो हुनसक्छ भन्दा कुनै कुनैमा मिसिङ भ्याल्युजहरू हुनसक्छ, काहीँ काहीँ भ्याल्युहरू हामीले नलिएको हुनसक्छ, रेकर्डेड नहुनसक्छ, एररहरू हुनसक्छ डेटामा होइन, डेटा टाइपै फरक फरक हुनसक्छ, त्यस्तो खालको प्रब्लम्सहरूलाई हामी फाइन्ड गर्छौँ। त्यस पछाडि प्याटर्नहरूलाई पनि डिस्कभर गर्ने हेल्प गर्छ र ask better questions before doing complex analysis. So हामीले केही एनालिसिस गर्नु अगाडि नै डेटाबाट मैले के निकाल्न सक्छु भनेर बेटर क्वेसनहरू मैले गर्न सक्छु क्या। सो त्यसको लागि EDA helpful हुन्छ। अब होल EDAलाई नै स्किप गरेर अरू एनालिसिस प्रोसेस या त मसिन लर्निङको प्रोसेसहरू गर्न थाल्यो भने के हुनसक्छ भन्दाखेरि चाहिँ डर्टी डेटामा हाम्रो एनालिसिस बिल्ड हुनसक्छ। भनेको केही प्रब्लम छ डेटामा, हामीले त्यसलाई फिक्स नगरिकन अरू एनालिसिस गरौँ भने त्यसले दिने आउटपुट पनि रङ नै हुनसक्छ नि त। सो डर्टी डेटामा एनालिसिस हुनसक्छ, इम्पोर्टेन्ट प्याटर्नहरू मिस हुन सक्छन् र रङ कन्क्लुजनहरू आउन सक्छ। रङ डेटामा मैले काम गरिरहेको छु भने कन्क्लुजन पनि रङ आउँछ र टाइम वेस्ट पनि हुन्छ। रियल वर्ल्ड फुटबल एक्जाम्पल के हो त, हामीले के गर्न सक्छौँ, how many matches did we play भनेर हामीले थाहा पाउन सक्छौँ, कतिवटा विन लसको रेकर्ड कस्तो छ, रेसियो कस्तो छ भनेर थाहा पाउन सकिन्छ, गोलहरूको बारेमा हेर्न सकिन्छ, एभ्रिथिङ गर्न सकिन्छ। सो वान बाई वान हामी हेर्दै जान्छौँ। हामीलाई चाहिने पाइथनको लाइब्रेरी भनेको यस्तो छ है त। सुरुमा पान्डा चाहिन्छ to work with tables, rows र कलमहरूमा काम गर्नलाई पान्डा चाहिन्छ। अनि त्यस पछाडि हामीलाई नम्पाई चाहिन्छ म्याथ क्यालकुलेसन गर्नलाई, त्यस पछाडि म्याटप्लटलिब चाहिन्छ चार्ट्स र ग्राफ्सहरू बनाउनको लागि, र लास्टमा सीबर्न चाहिन्छ टु मेक ब्युटिफुल स्ट्याटिस्टिकल चार्ट्सहरू है त। सो यो सबैलाई इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले इम्पोर्ट जस्तो पान्डाजलाई गर्नु पऱ्यो भने पान्डाज एज पिडी भनेर यसलाई एउटा एलआइएस नाम दिएको पछि युज गर्नको लागि। सिमिलरली नम्पाई गर्नलाई पनि इम्पोर्ट नम्पाई एज एनपी गरेर यसरी गर्न सकिन्छ। सिमिलरली मलाई म्याटप्लटलिब चाहियो भने import matplotlib dot pyplot as PLT गर्न सकिन्छ र लास्टमा सीबर्नलाई इम्पोर्ट गर्नको लागि इम्पोर्ट सीबर्न एज SNS गर्न सकिन्छ। यो भनेको सिम्पली एलआइएस नाम दिएको है त, यहाँ जे पनि दिन सकिन्थ्यो, DNA भनेर पनि दिन सकिन्थ्यो, यो युज गर्नलाई सजिलो होस् भनेर एलआइएस मात्रै दिएको भनेर तपाईँले बुझ्नु होला। यसरी गर्न सकिन्छ। अब यसलाई हामीले एउटा काम चाहिँ के सुरुमा गर्छौँ भन्दाखेरि make pandas show more column so we can see everything भनेर यो के गरेको भनेर म बुझाउँछु है त। सुरुमा चाहिँ गरिहालौँ pd dot set option display max columns none र pd dot set option display max rows none गरेर चाहिँ हामीले print all libraries imported successfully भनेको यो मैले प्रिन्ट गरेको भनेको चाहिँ सिम्पली इम्पोर्ट हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई मात्रै हो। सो यहाँनिर अल लाइब्रेरिज इम्पोर्टेड सक्सेसफुली आयो भनेपछि यो सबै इम्पोर्ट भयो। यो लास्टको दुइटा हामीले के गरेको भन्दाखेरि कोही बेला हामीले पान्डाज युज गरेर डेटा फ्रेम बनाएर डेटा सो गर्दाखेरि चाहिँ ट्रङ्केट गरिदिन्छ क्या लास्टको कोलुमहरू। सो त्यो नहोस्, सबै कोलुमहरू हामीले देख्न सकौँ भनेर मात्रै गरेको। यो त्यति हुन्छ नि कम्पलसरी गर्नै पर्ने चाहिँ होइन, यति कुरा चाहिँ गर्नुपर्छ है त हामीले इम्पोर्ट गर्नको लागि। अब हाम्रो डेटा सेटलाई लोड पनि गर्नु पर्यो। मैले अघि डेटा सेट दिएको थिएँ होइन, यहाँनिर EPL final.csv भनेर छ। अब यो डेटा सेटलाई हामीले प्रोग्राममा लोड गर्नुपर्छ। अब यहाँ धेरै छन् है, यसमा तल अझै जाँदै गऱ्यो भने हाम्रो नम्बर अफ रोज भनेको लास्टै धेरै छ, 9380 वटा रोज रहेछ होइन। सो यसमा डिफ्रेन्ट डेटाहरू छ, 2024-25 को सिजनसम्मको गेमहरूको डेटा छ। सो यसलाई लोड गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले डेटा फ्रेम युज गरिन्छ क्या। Data frame is the main way pandas store data. So टेबलमै store गर्ने हो, तर नाम चाहिँ यसको डेटा फ्रेम हो र यसमा रोज हुन्छ। Each row is one observation, एउटा फुटबल म्याचको सबै रेकर्ड हुन्छ एउटा रोमा। Each column is one feature, त्यो गेमको पनि एउटा फिचर, जस्तो कतिवटा गोल लायो, होम टिमले कतिवटा रेड कार्ड खायो, त्यस्तो खालको कोलुममा चाहिँ फिचरहरू हुन्छ क्या। So in our data set each row भनेको एउटा प्रिमियर लिगको म्याच हो, इच कलम भनेको one stat about that match, goal, shot, fouls etcetera है। सो अब डेटा फ्रेम हाम्रो लोड गर्नु पऱ्यो। डेटा फ्रेमलाई लोड गर्नको लागि चाहिँ डिएफ इक्वल्स टु के गर्नुपर्छ भन्दा पान्डासभित्र एउटा मेथड छ रिड सिएसभी भन्ने, रिड सिएसभीलाई कल गरेर यसभित्र चाहिँ हाम्रो डेटाको लोकेसन हामीले राखिदिनुपर्छ। जस्तो यहाँनिर हेऱ्यो भने यो नोटबुकभित्र छौँ हामी अहिले, नोटबुकभन्दा एक स्टेप बाहिर छ यो EPL final.csv भनेर। So dot dot slash EPL final.csv भनेर यसरी बोलायो भने र यहाँनिर यसै नम्बर अफ रोज हामीलाई प्रिन्ट गर्नु छ भने प्रिन्ट नम्बर अफ रोज भनेर हामीले कसरी गर्न सकिन्छ भन्दा डिएफ डट सेप भन्ने एउटा फङ्सन छ, यसभित्र एउटा जेरो हालिदियो भने चाहिँ यसले नम्बर अफ रोज दिन्छ। र यसरी नै प्रिन्ट नम्बर अफ कोलुम्स गर्नु छ भने चाहिँ हामीले number of columns equals to columns या त columns df dot shape one गऱ्यो भने, सरी डिएफ डट सेप र वान गऱ्यो भने यहाँनिर हाम्रो सरी यसरी चाहिँ हामीले एरर बिना गऱ्यौँ भने चाहिँ नम्बर अफ रोज चाहिँ यति रहेछ र फिचर्स या त कलम्स भनेको हाम्रो 22वटा रहेछ भनेर देखाउँछ। यसरी चाहिँ हामीले डेटालाई इम्पोर्ट गर्न सकिन्छ है त। सो रिड सिएसभी भन्ने हामीले एउटा फङ्सन बोलायौँ, त्यहाँभित्र हाम्रो लोकेसन हालिदिउँ फाइलको र त्यसबाट हामीले निकाल्दाखेरि यो डिएफमा गएर सबै डेटाहरू टेबलको फर्मेटमा लोड हुँदो रहेछ। अब डेटामा हेर्दाखेरि के के गर्न सकिन्छ भनेर हेरौँ है त। When we first load the data we want to look at it होइन, कस्तो छ त डेटा भनेर हेर्नु पनि त पऱ्यो नि त, नम्बर अफ रोज र नम्बर अफ कोलम्स मात्रै हेर्नुभन्दा। सो हामीले के गर्न सकिन्छ भन्दा यसलाई इग्नोर गरौँ। हामीले के गर्न सकिन्छ भन्दाखेरि हेड भन्ने एउटा फङ्सन छ, त्यसलाई कल गऱ्यो भने चाहिँ सुरुको 5वटा रो देखाउँछ, टेल भन्ने फङ्सनले चाहिँ लास्टको 5वटा रो देखाउँछ र स्याम्पल लियो भने ऱ्यान्डमली जतिवटा हामीले यहाँ स्याम्पलभित्र आर्गुमेन्ट हालेको छ त्यतिवटा रोहरू निकालेर दिन्छ है त। सो सुरुको 5वटा म्याचको डेटा हेर्न मन लाग्यो भने हामीले सिम्पली डिएफ डट हेड गरेर यहाँ 5 हालिदिन सक्छौँ। सो यो हाल्यो भने सुरुको 5वटा म्याचको डेटा आयो है त। 2000 एन्ड 2001 को सिजनको रहेछ, चार्ल्टन र म्यान सिटीको गेमको डेटा आयो, त्यस पछाडि चेल्सी र वेस्ट ह्याम, कोभेन्ट्री र मिडल्सबर्ग, अनि डार्बी र साउथ ह्याम्पटन अनि लिड्स र एभर्टनको गेम आयो। त्यसरी नै लास्टको 5वटा गेम हेर्नु छ भने डिएफ डट टेल गरेर यहाँ 5 हालिदियो भने 5वटा लास्टको गेम देखाउँछ। सो 24-25 सिजनको क्रिस्टल प्यालेस र नटिङम फरेस्टसम्मको गेमको डेटा रहेछ यहाँ। र ऱ्यान्डमली 5वटा हेर्न मन लाग्यो भने चाहिँ हामीले डिएफ डट स्याम्पल गऱ्यो भने र यहाँ 5 हालिदियो भने यहाँ ऱ्यान्डमली 5वटा देखाइदिन्छ क्या। सो 17-18 को सिजन, 15-16, 4-5, 13-14 र 9-10 को सिजनको यहाँ डेटा ऱ्यान्डमली आयो क्या। सो यसरी चाहिँ हामीले डेटा हेर्न सकिन्छ लोड भएको छ कि छैन भनेर। यो टेबुलर फर्मेटमा आयो। अब यसमै हामीले इडिए गर्ने हो। अब रो र कलमलाई अन्डरस्ट्यान्ड गर्नलाई हामीले एउटा कुरा यहाँ गर्न सकिन्छ क्या। सो जस्तो print every column name with a number भनेर हामीले यहाँनिर गर्नु पऱ्यो भने के गर्न सकिन्छ भन्दा print all columns in the data set भनेर यहाँनिर मैले एउटा सिम्पली प्रिन्ट गरिदिएँ। त्यस पछाडि हामीले अल कलम्सलाई प्रिन्ट गर्नु पऱ्यो भने सिम्पली एउटा लुप चलाउने। So for I in enumerate, यसमा के पठाउने भन्दा डिएफको कोलम्स पठाइदिने र एउटा आर्गुमेन्ट 1 भनेर पठाउनुपर्छ यसमा। र प्रिन्ट गर्दाखेरि के गरिदिने भन्दाखेरि सिम्पली फर्मेटसहित गरौँ। सो यसरी फर्मेटको थ्रु गऱ्यो भने आईको 0 भनेको एउटा कोलमको नाम आउँछ, त्यस पछाडि एउटा नम्बर आउँछ। सो जस्तो 1 भन्यो भने सिजन हो, त्यस पछाडि म्याच डेट, होम टिम भन्दै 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 हाम्रो 22वटा कोलम यसरी नम्बरसहित देखाउन सकिन्छ है त। सो यसरी चाहिँ के के कलमहरू रहेछ भनेर हामीले हेर्न सकिन्छ। सो अब डेटालाई अलिकति बुझ्न ट्राई गरौँ है त। Here is a simple breakdown of each column. सिजनले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि which season the match belongs to. So 2021 को सिजनको एउटा म्याच हेऱ्यो भने म्याच डेटले त्यसको डेट जनाउँछ। 2021 को जनवरी 15मा भएको गेम रहेछ। होम टिम म्यान्चेस्टर युनाइटेड रहेछ, अवे टिम लिभरपुल रहेछ। फुल टाइममा होम टिमको गोल भनेको 3 गोल लगाएको रहेछ म्यान युनाइटेडले र अवे टिमको गोल भनेको 1 रहेछ, लिभरपुलले 3-1 ले हारेको रहेछ। त्यस पछाडि फुल टाइमको रिजल्ट हाम्रो कसले जित्यो भनेर देखाउँछ यसले, एच भन्यो भने होम टिमले जितेको भनेर देखाउने, ए लेखाएको छ यहाँ भने अवे टिमले जितेको र डी लेखाएको छ भने ड्र भएको थियो त्यो गेम भनेर बुझिन्छ। हाफ टाइममा कस्तो थियो त स्कोर भन्दा युनाइटेडले 1-0 ले जितिरहेको रहेछ। हाफ टाइमको रिजल्टमा पनि होम टिमकै लिड थियो।
अनि होम टिमले कतिवटा सट हान्यो त भन्दाखेरि 15वटा सट हानेर छ, अवे टिमले 8वटा सट। होम टिमको सट्स अन टार्गेट 7 रहेछ, अवे टिमको 3 सट्स अन टार्गेट रहेछ। होम टिमले 6वटा कर्नर पाएको रहेछ, अवे टिमले 4वटा कर्नर पाएको रहेछ। होम टिमले 10वटा फल गरेर भनेको म्यान्चेस्टर युनाइटेडले 10वटा फल गराएर लिभरपुलले 12वटा फल गरेर रहेछ। सिमिलरली म्यान्चेस्टर युनाइटेडले 2टा येलो कार्ड र लिभरपुलले 3टा येलो कार्ड र रेड कार्डमा युनाइटेडले रेड कार्ड खाएको रहेन रहेछ, तर लिभरपुलले एउटा रेड कार्ड खाएको रहेछ। यसरी चाहिँ हाम्रो डेटा दिएको छ है त, यसरी बुझ्न सकिन्छ र इच गेमको लागि यही डेटाहरू छन्। सो समरी भनेको हाम्रो भिडियोमा के बुझ्यो त हामीले इडिए के रहेछ भन्दाखेरि first step in understanding any data set। हामीले जे गर्दा पनि फर्स्ट स्टेप गर्ने भनेको इडिए नै हो। त्यसरी सिएसभी फाइल भनेको a simple text file with rows and columns भनेको कमाले सेपरेट गरेको हुन्छ र यसरी देख्न सकिन्छ। त्यस पछाडि आउँछ डेटा फ्रेम भनेको के हो, Pandas way to store tabular data। त्यस पछाडि डेटालाई लोड कसरी गरिन्छ त pd.read CSV गरेर गरिँदो रहेछ। अनि प्रिभ्यू गर्नको लागि हेड, टेल र स्याम्पल युज गर्न सकिन्छ र अनि लास्टमा each column in our data set means 22 different stats about every match। So अघि जसरी हेरौँ यस्तै खालको डेटा चाहिँ हरेक म्याचको लागि छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि डेटा सेटको इच कलममा कस्तो कस्तो डेटा टाइपहरू छन् र तिनीहरूको स्ट्याटिस्टिकल समरी र स्ट्रक्चर कस्तो छ त्यो कुराहरू हेर्छौँ है त। सो तपाईँहरूले यहाँनिर ट्राई गर्न सक्नुहुन्छ, स्याम्पल युज गर्नुहोला, हेड युज गर्नुहोला र यो डेटा सेट चाहिएमा चाहिँ हामीलाई डिएम गर्न सक्नुहुन्छ या त म कमेन्ट सेक्सनमा पनि छोडिदिन्छु है त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.